लासो साथीहरू, गुड मर्निङ। अनि म चाहिँ अहिले हैन बिहान बिहानै उठ्ने बित्तिकै काममा लागिरहेको छु। हिजो चाहिँ एउटा रङ सकेको थियो नि त, अनि बाँकी रहेको थियो तल तल चाहिँ बाँकी अर्को खालको कलर। अनि सो ड्याडी र म चाहिँ लगाउँदैछु। अब यसलाई आज लगाइसक्नु पर्ने, कति पुग्छ है त। अहिले चाहिँ ड्याडी लगाउँदै हुनुहुन्छ। अनि ड्याडी र म भएर बिहान बिहानै उठ्ने बित्तिकै यो काम लागेको है। हामी चाहिँ घरको काम पहिले सकाइहाल्नु पऱ्यो भनेर। अनि अब यसले यस्तो सानो बट्टाबाट मात्रै छ कि कति पुग्छ हेरौँ है त, कति पुग्छ त्यति लाउँछौँ आज चाहिँ अहिले बिहान चाहिँ। अनि ड्याडीले चाहिँ माथि माथि मिलाएर माथि माथि लगाउनुहुन्छ होइन। अनि म चाहिँ अब सानो ब्रसले तल तल, सानोभन्दा ठुलो र सानो दुइटै छ। अनि म चाहिँ अब तल तल मिलाउनु पऱ्यो। म चाहिँ ड्याडीले माथि माथि मिलाउँदै हुनुहुन्छ, अनि म चाहिँ तल चाहिँ दुईजना भयो भने छिटो हुन्छ नि त, त्यही भएर मिलाउनु पर्छ। अनि म चाहिँ सानोले, ड्याडी ठुलोले मिलाउँदै हुनुहुन्छ।
फाइनल साथीहरू, अहिले चाहिँ म चाहिँ होइन घरको काम सकेर भन्दा पनि घरमा दुईवटा कलर लाउनु पर्ने थियो नि त, अनि हिजो एउटा मात्रै सक्यौँ, अनि आज बाँकी अर्को कलर थियो, अनि त्यो पनि लगाइसक्यौँ। दुईवटा बट्टा मात्रै थियो, त्यही भएर अनि त्यसले चाहिँ पुगेन साथीहरू, अनि काम त रह्यो, त्यही भएर अनि अब के गर्नु होइन। अनि घाम झुल्के पनि त्यो एकछिन मकै गोड्नु जानु पऱ्यो भनेर कोदालो लिएर मकै गोड्न लागेँ म चाहिँ साथीहरू। अनि काम चाहिँ यस्तै यस्तै हो, चिन्ता गर्ने के गर्नु र। अनि साथीहरू म आज एकदम खुसी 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 छु भनेर किन हो भनेर चाहिँ भोलि थाहा पाउनुहुनेछ होइन। सो साथीहरू जे भए पनि खुसी छु म होइन। अनि अहिले चाहिँ मम्मी चाहिँ अघि आउनु भएको छ, अनि म चाहिँ घरमा कलरहरू लाउँदै ड्याडीसँग, अनि उठ्ने बित्तिकै कलर लाउनु थालेको थिएँ, अनि सकेर अनि अहिले चाहिँ हिँडेको। पानी परेर कस्तो राम्रो घाँस भइरहेको छ यहाँ, काट्नु कहिले। अनि अहिले हाम्रो मकै गोडिसकेको छैन, पहिले पहिले छरेको जति गोडिसक्यो, अनि पछि पछिको बाँकी थियो नि त। अनि अब अलिअलि छ, त्यो अनुसार चाहिँ गोडिसकाउनु पर्ने। आज कति गोडिन्छ हेरौँ। अब घाम पनि झुल्किएछ, एकछिन गोडेर जान्छु म चाहिँ है त। त्यो हेर्दै गर्नु साथीहरू, यस्तै छ काम हाम्रो चाहिँ। म चाहिँ यहाँ तल गोड्नुपर्ने यहाँ रहेको छ। त्यो साथीहरू जाँड खाउँ है, छ्याङ खाउँ, छ्याङ जाँड अयो खानु पऱ्यो नि होइन। हामीले चाहिँ यति एउटा गरा सकाइसक्यौँ, अब मासतिर एउटा गरा छ, अनि सकाएर घर जानु पर्ने। मम्मी यसको त बिर्को दह्रो थिएन,
के थाहा
पोख्यो त अनि मेरो जिउभरि जिउभरि पोखेर मऱ्यो नि। लै लै बिर्को चाहिँ दोहोरो रहेन रहेछ नि त। अनि
फाले त्यसलाई बुढो अब थप्ने।
त्यो साथीहरू जाँड म चाहिँ खाने होइन क्या, मम्मीले खानुहुन्छ। बुटुको निकाल्नु सबै नुहाउनु पनि भ्याएको छैन, अब गएर लुगा धुनु पर्ने। यो जान नजाने रहेछ क्या अब लुगाको त कलरै कलर छ लुगाभरि,
बुट्टा बुट्टा पो त त्यो त
लुगामा बुट्टा अरे साथीहरू,
त्यहाँ बुट्टा
यस्तो नि बुट्टा हुन्छ,
बुट्टा नभएको लुगामा ठिकै भयो।
बिजोग भइरह होइन। मम्मी चाहिँ अब जाँड खानुहुन्छ अरे, सिरिप्पै खानु पर्यो नि साथीहरू।
कता पुग्यो नि त
खोइ त सकाएर जाउँ।
कोके
अब यहाँ मासतिर एउटा गरा छ, गरा भन्दा पनि टार पो छ त यो त,
टार नि रामकुमारको टार
रामकुमारको टार, एउटा टार छ यहाँ। अब यो टार सकाएर घर जानुपर्छ ल, सकाएर जाउँ छिटो, गर्मी भइसक्यो। यसो हेर्दै गर्नु साथीहरू, हाम्रो चाहिँ काम यस्तै यस्तै छ,
खाँदा यसै प्याप्सी पनि बोक्छ।
खाजा यस्तै छ हाम्रो पेप्सीमा साथीहरू। खानु पऱ्यो नि त र, चिसो मलाई चाहिँ चिसो लागिसक्यो, यो कति चिसो रहेछ। यस्तो छ, यो चाहिँ पछिको मकै हो नि त। अनि घरबारीको चाहिँ त म जत्रो हुन लागिसक्यो मकै त, अब अलिक दिनमा त दोहोरे गर्ने हुन्छ होइन मम्मी? घुरेनको त। मम्मी चाहिँ छ्याङ खाँदै हुनुहुन्छ। यहाँ कति बटुको बस्छ? 3 बटुको,
मलाई त एक बिहानलाई पुग्छ नि त्यतिले, तर म अघि गएर खाएर फेरि थपेर ल्याएको।
1 बटुको, 2 बटुको, 3 बटुको।
तिन बदलले भर्दैन नि अलिकति ऊ माथि पुग्यो।
यत्रो जाँड खाएपछि दिनकै दिनकै होइन पो त, बिहान यति अनि दिउँसो यति होला। अनि
इन्द्र दाजु मर पो नभए लिएर आऊ भन्थ्यो।
हे हाम्रो जिन्दगानी यस्तै छ साथीहरू, जाँड खायो काम गर्यो, जे जस्तो भए पनि मरेको मान्छेको अलिक धेरै कुरा हुँदो रहेछ होइन,
अनि बाँच्नेको पनि गर्छ नि।
मरेर गएको मान्छेहरूको अलिक धेरै बयान हुन्छ क्या साथीहरू। ढुकुर पनि आइसकेको छ त्यो पर, के छर्यो होला भन्दा हेर्दै आएको होला।
उनकोले मराङ्गै खुर्सानी
र मकै चाहिँ यस्तो
खुर्सानी तिन मान्नु भएले नाना मर विदेशबाट आप्पै फेनालामा
जाँड कोदालो
आफैमा पैसा। अनि मान्छे त थोत्रै
अनि भुटुको नि त्यस्तै कुचेको बिजोग रमाइलो छ साथीहरू।
कुचेको
यहाँ हाम्रो शीतल भइरहेछ तर एकदम साह्रो गर्मी छ, गर्मी चाहिँ। अनि अब चाहिँ छिटो छिटो हामी छिटो त्यो गरेर सकाएर हामी गइहाल्नुपर्छ। अघि ढुकुर आएको थियो त्यहाँ कता गएछ, यहाँ माथि एउटा गरा छ क्या, त्यो सकाएर गइहाल्ने।
उठी कुनारी कुनारी हौ
उड्यो गयो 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 गयो, तिनवटा पो आएको रहेछ तपाईँ, मैले त एउटा पनि त देखेँ।
तिनवटा
लामखुट्टेले खाइसक्यो
लामखुट्टे भने उनीहरूको जीव छैन, हामी तिलो घिसा चाहिँ तिनी घिसा चाहिँ
घुम्काने। यहाँ तिनवटा गरा अनि यता तल पनि बाँकी छ हाम्रो त बारी, त बारी मात्रै धेरै हो क्या। फाइनली साथीहरू मुस्किल मुस्किलले सघाएर आएँ। मामा अहिले कति बजिसक्यो थाहा छ? 12 भन्दा पनि 12:30 भइसक्यो। अनि यस्तो गर्मी साथीहरू आज त्यति घाम चाहिँ लागेको छैन कि, तर लास्टै गर्मी। अनि अघि यहाँ त अहिले घरमा आइपुग्न लाग्यो होइन, तर यहाँ त हावा चलिरहेको छ अर्को। अघि हामीले गोडेको ठाउँमा त आमामामा हावा पनि थिएन होइन। अनि सासै फेर्न गाह्रो, मुस्किल मुस्किलले रिङ्गटा लागेर खुट्टै चल्नु छोडिसक्यो, कहिले सक्दैन मेरो, मुस्किल मुस्किलले सघाएर निस्क्यो त्यहाँबाट होइन। अनि अब साथीहरू घरमा पुग्न लाग्यो। अहिले त हावा पनि चलिरहेको छ, अहिले चाहिँ सास आएको जस्तो भइरहेछ, अघि त सास अड्केको जस्तो भइरहेको थियो। हाम्रो यहाँ घरबारीको मकै त यति ठुल्ठुलो भइसक्यो, उताको भर्खर गोड्दैछौँ। अनि अझ त्योभन्दा आज खनेको भन्दा मसिनो पनि छ क्या अझै, अनि अझै खन्नुपर्ने बाँकी छ। अब चाहिँ 3-4वटा गरा मात्रै छ, धेरै छैन। त्यतातिर अब चाहिँ घरमा गएर हिजो रङ लगाएको कपडाहरू पनि धोएको छैन, नुहाएको छैन। त्यही हो मेरो त आजको काम यति नै हुनेछ साथीहरू। यस्तो साह्रो गर्मी छ नि, यस्तो साह्रो गर्मी, पर चाहिँ खेतालो पनि लागेछ, तर म त गइँदैन अब खेतालो। यस्तो 12:30 भइसक्यो, यति बेला भर्खर म घरमा आउँदैछु नि त। ड्याडी घरमै काम गर्दै हुनुहुन्छ होला। हाम्रोमा आरू पनि खाने बेला भयो साथीहरू, आरू। आजको काम चाहिँ मेरो यति नै हुनेवाला छ। अब घरमा के गर्छु थाहा छैन होइन। सो साथीहरू हामी चाहिँ अब भात हो कि खाजा यो कति हाँस्नु भयो, हामी त दिउँसै भात खाइरहेछौँ त यहाँ। भात होइन, म त चाउचाउ खाएको साथीहरू, चाउचाउ
त्यो के हो? चामल चामल होइन,
यो भातको। अनि बिरालोहरू पनि हेर्दैछ रमिता, दिनु न त्यसलाई पनि।
दिएको त
त्यो पल्लो त के भयो, खाँदैन त।
खाँदैन बिट्टोले।
पहिला मुदु हेर्छ अनि खान्छ।
के हेर्छ?
मुदु हेर्दैछ।
के मुदु भनेको? के मुदु?
मुदु भनेको के हो?
हाम्रो भाइ यता छ, मम्मी उता हुनुहुन्छ।
जो खाना हेर्ने भनेको मुदु भनेको पुरै मुदु हेर्छ भन्छ, अनि मुदु के हो के भने
ओ
भयो।
खुर्सानी कान्छ, पानी ल्याउन, खुर्सानी ल्याउन
प्याज त कति किलो,
खाँदै ल, म गएर आउँछु।
खान्छ।
मुख लगाएर खेदाउँछु मेरो घरदेखि आउनु नि दिँदैन नि आटाले फेरि कहिले खेदाउँछु क्या, चुम्लो सुम्लो हुने गरी।
सु आ लाइसिना लेम्जी
तर थालमा मुख लाउँदैन।
आयु मुलो
मान्छे हुँदाखेरि लाउँदैन नि, अरू बेला त खाइदिन्छ नि,
अरू बेला चल्ने हो चाहिँ।
उसलाई थाहा छ।
खाइस् कि मरिस् नि? कान्छाले भने जस्तै रहेछ क्यार, जोगन हेर्छ क्यार पहिला, अनि मात्रै खान्छ क्यार। खाँदैछ त अहिले त बच्चा चाहिँ
अहिले त बाथरुममा नि बचिरहेछ त।
बाथरुममा नि बत्ती रहेछ,
हो क्या।
खाइनस्? ए लु एउटा खालि, एउटा धेरै नै होइन, एकछिनमा दिन्छु, एकछिनमा भरे राति 10 बजेतिर। थुक चाहिँ नलिनु ल।
छेउमा खाएर र्याल लगाइदिएन है।
फेरि कान्छी नै खाता फेसबुक युवा यहाँ दुखी दाजु खान मुना बिसिन मरौँ रङ्गादम झोक्का खाँदै आमा
जिन्जी सक्यो फेसबुकमा होइन
ल यति बज्छ त ल भयो।
तिर्दा
म्यासेज चाहिँ गर्नुभएको अरे।
जङ्गल नै आइ नि दुखी कर्म दाजु बिसुरो
अगायो रामेलाई भात
गोर्सम गोर्सम खेपा पाइन दुखी त र बिसु किन्छ नि झोका खाना
पर्छ त भाँडामा त
कान्छा ल्याइदेऊ मलाई, म दिन्छु।
मुना ए मुना लामाले गुन्डे लामिया भयो
अगायो।
गुन्डे लामिया भयो।
हराइदे
ल्याउन आज यहाँ मासु भात
कुकुरको गाडी
कुकुरको मासु दिन्छ यसले।
ओइ यहाँ रामेलाई भात
रामे यहाँ हाम्रो रामे यहाँ
राम पाडेलाई।
भात कुर्दैछ नि होइन, यो रामेले भात कुर्छ नि। सो साथीहरू हामीले चाहिँ खाजा पनि खाइसक्यौँ, खाजा भात हाम्रो अगायो टन्नै भयो।
खोरा ल्याउनु धेरै होइन।
अनि घर पनि रङ्गाइसक्यौँ होइन,
दाजुलाई चाहिँ
घर पनि नयाँ भयो साथीहरू भन्नु अरे। पेन्टिङ पनि सकाइहाल्यौँ तर पुगेन अलिअलि। ल मम्मीले त्यो नखानुहुन्थ्यो, के गर्नु हुने अब त्यत्रो के गरे
लोभ लाग्यो कान्छीलाई,
अनि आयो साथीहरू कति हाँस्नु म, कान्छाले खाइसक्यो मार्यो, हातैले टिप्दै कुद्यो।
लोभ लाग्यो उसलाई।
अनि यस्तो मिठो तिहुन कसले फाल्छ त अनि साथीहरू, खानुपर्छ। साथीहरू आज यस्तै यस्तै भयो, खाइयो बस्यो काम गर्यो। अब आजको भ्लग चाहिँ यति यति भयो। अनि साथी भोलि चाहिँ खतरा भ्लग आउने होला। भोलि खतरा चाहिँ के भन्नु, हाम्रोमा हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ होइन,
भोलि होइन पर्सि होला।
भोलि हुन्छ कि पर्सि हुन्छ
अनि धारा नि धारा दोखा चाहिँ
अगायो।
भोलिको बसमा आइहाल्छ नि।
दोखान गर्ने नगर।
सो हेरौँ साथीहरू भोलि आइपुग्नुहुन्छ कि पर्सि आउनुहुन्छ होइन। ल त साथीहरू आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु, खाँदा खाँदै इन्ड गरेँ है। अब हामीले चाहिँ भ्लग अब नेक्स्ट भ्लगमा भेटौँ ल साथीहरू।